कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनु होला। आफ्नो छोरो चढाएर संसद छिरेकी छन् शहीदकी आमा। विश्वास त थियो, किनकि जनताको आँखाबाट कहिले पनि आफ्नो आँखा पर पुर्याइएन, जनताको आँगनबाट कहिले पनि टाढा भइएन। आकाशमा जति उडे पनि जमिनमा एउटा खुट्टा जहिले पनि रहिरहन्थ्यो। हामीले जमिन छोडेका थिएनौँ। विश्वास त थियो, तर त्यो विश्वासलाई नेपाली जनताले यति धेरै जिम्मेवारीका साथ पठाउनुहुनेछ भन्ने कुरामा चाहिँ अलिकति काहीँ कतै केही न केही सोचिएको थियो। तर थाहा चाहिँ के थियो भने यो देश परिवर्तन चाहन्छ, मुलुकले परिवर्तन खोजेको छ र मुलुकले र जनताले परिवर्तन चाहेपछि दुनियाँको कुनै पनि शक्तिले त्यसलाई रोक्न सक्दैन। मात्र सही समूह, सही नेतृत्व मात्र चाहिन्छ। सायद इतिहासको त्यो एउटा बिन्दुमा हामी आइपुगेका छौँ। आज म धेरै केही भन्नुभन्दा पनि तपाईँहरूलाई एउटा जिम्मेवारी महसुस गराउनको निमित्त यहाँ खडा भएको छु। गर्वका साथ खडा भएको छु। गर्वका साथ हामी भन्न सक्दछौँ कि हो, नेपाली जनताले हामीमाथि